नमस्ते, म श्याम भुजेल। स्वदेश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो एकमुष्ट नमस्ते। म श्याम बहादुर भुजेल सेवानुङ। हामी चाहिँ आज पहिला योभन्दा अगाडि अनुको भिडियो उठाएको थियौँ, उसको उद्धार गर्दै त्यहाँबाट हाम्रो मिनाको भिडियो पनि उठाएर उसको पनि उद्धार हुँदैछ। त्यही भिडियो हेरेर आज उहाँहरूले यो गाईघाटमा मलाई बोलाउनु भएको छ। उहाँहरूको फोनबाटको यो कुरा सुन्दाखेरि मलाई नै पुरै चाहिँ यो यस्तो मनमा चाहिँ खुल्दुल खुल्दुल भयो कि उहाँहरूको दुःख देखेर म यहाँ आज आइपुगेको छु। अब उहाँहरूसँग जोडिन चाहन्छु म। हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम दिलमाया तामाङ।
दिलमाया तामाङ। हजुरको?
मेरो नाम कविता तामाङ।
कविता तामाङ। हजुरको छोरी?
हजुर।
र हजुरलाई के भएको र छोरीलाई के भएको भनिदिनु त।
छोरीलाई मुटु रोगी भएको होइन, मलाई पनि रोग त धेरै छ दाइ।
हजुर
सुरुमा मेरो चाहिँ चिलाउने रोग छ होइन, मलाई रोग भनेको पत्थरिया पनि छ, मलाई पाइल्स पनि छ, अर्को फेरि एउटा नयाँ रोग भनिरहेको छ अहिले डाक्टरले, त्यो चाहिँ पत्ता लगाउन सकेको छैन होइन।
हजुर
त्यो चाहिँ यहाँ मुखामा छ, त्यो दबाई पनि उहाँहरूले दिएको छैन, त्यो बाहिरै जा जचाउनु भनेको छ।
हजुर
मैले अनि त्यो डराले मैले रकम पनि होइन, आर्थिक कमजोर भएर अब मैले कहीँ जानु सकेको छैन। त्यही हुनाले म हेर्दा मात्र यस्तो म उठेर हिँड्नु पनि सक्दैन। उठेर हिँडेपछि कि हिँडेको हिँडेकै गर्नु कि बसेपछि सुतेपछि सुतेको सुतेकै, त्यस्तो अवस्था छ मेरो।
हो। हजुरले मलाई फोनमा भन्नुभयो नि आफै पनि बिमारी छु र विशेष छोरी बिमारी छ भन्नुभएको थियो। विशेष छोरीको बिरामी चाहिँ के?
छोरीको एकदम मुटु रोगी, 9 वर्षदेखि मुटु रोगी लागेको, अहिलेसम्म अब रोकथाम नै गरिराखेको भनौँ न।
हजुर
अब दबाई पानीले अब रोकथामै गर्छौँ, कहिले कहिले त रोकथाम हुन्छ, कहिले त फेरि साह्रै बनाउँछ के। म चाहिँ पिर लाग्छ, अब कसरी के गरौँ। अब आफूले त एक दुई पैसा कमाएर होइन अहिलेसम्म दबाई पानी त गरिराखेको छु, आफू नै लडेपछि चाहिँ अनि अवस्था चाहिँ केही नहुने रहेछ कि दाइ।
हजुर हजुर। अनि डाक्टरलाई देखाउनु भयो भएन?
डाक्टरलाई देखाउँछु, अब मेडिकलमा त यो बच्चा ल्याउँदैन अहिले, हामी दबाई पानी एक रुपियाँ गर्दैन, फ्रीमा भए पनि हामी दबाई पानी दिँदैन यो बच्चाको लागि, कि धरान कि काठमाडौँ गङ्गालाल।
किन चाहिँ नल्याउनु भनेको त उसको भाग के छ?
उहाँहरूले यस्तो भन्नुहुन्छ, अब हामी यो मुटु रोगीहरूको हामी यहाँ सक्दिनँ, हेर्ने हो भने धरान र काठमाडौँ मात्र हो, अन्त हामी सक्दिनँ भनेर भन्नुभयो। जिल्लामा पनि लिनु मानेन। अस्ति मैले लगेको जिल्लामा पनि मलाई निकालिदियो, लैजा कि लैजा, यति घन्टा भइसक्यो उति घन्टा भइसक्यो भनेर मलाई त्यहाँको डाक्टरहरूले सिस्टरहरूले पनि सबैले करायो मलाई।
हजुर हजुर।
अनि म भन्छु कि दाइ, मेरो होइन, मेरो मान्छे अब कोही पनि छैन, न आफन्त छ न आफ्नो श्रीमान छ, अब मैले लाने कहाँ, मेरो रकम छैन।
अनि सुन्नु न, हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
अब मलाई श्रीमान अब यहाँ छ त्यहाँ छ भनेर अहिलेसम्म थाहा पत्ता छैन होइन, कन्ट्याक्ट पनि छैन, उहाँहरूको आफन्तले पनि खोजेको छैन अहिलेसम्म मलाई। अब मैले खोज्दा पनि अब मैले अब चिनजान भएको देवरहरूलाई नन्दहरूलाई फोन गर्दा पनि अब त्यतै छ कि भनेर मलाई विश्वास लाग्दाखेरि मैले फोन गर्दा फोन उठाइदिँदैन। अनि कसैलाई त्यता चिनजान हुने दाजुभाइहरूलाई यस्तो मान्छे यति वर्ष भयो हराएको देख्यो भने मलाई कन्ट्याक्ट गरिदिनु दाइ भनेर मैले कतिलाई पनि भनेको देखेको छैन। अब उहाँहरूले अब सायद लुकाएरै राखेको होला भन्ने पनि कुरा त्यस्तो कोही पनि निक्लेछ।
हजुर हजुर।
अनि मैले भनेको जिन्दगीभरि लुकाएर राखेर त लुक्दैन दाइ, एक दिन होइन एक दिन एउटाले होइन एउटाले त देख्ला नि भनेर मैले कति भनौँ, मैले देवर सुतलाई फोन गरेँ, अनलाइनमा फोन गर्दा पनि उठाइदिँदैन, नम्बरमा फोन गरेँ उठाउँदैन।
ओहो।
यो नानी साह्रो साह्रो बिमारी हुँदा नि मैले कति मुटु रोगी काठमाडौँ लगेर राख्दा नि मैले सबलाई देवरहरूलाई फोन गरेँ, कसैले हेर गरेन मलाई।
अनि सुन्नु न बहिनी, जस्तै यो नानीको उपचार गर्न चाहिँ कति पैसा लाग्छ भन्छ हस्पिटलबाट? यहाँ त अब हस्पिटलले त अब तपाईँहरूको नाजुक अवस्था भएपछि अब एक्सेप्ट गरेन, अन्त ठाउँ लैजा भन्छ। अनि अब बुढो पनि कन्ट्याक्ट बिन, अनि तपाईँ पनि अब कोठा भाडामा बस्दै आउनुभएको रहेछ होइन, तपाईँ पनि आफै बिरामी, यो नानीहरूलाई अब आफ्नै हातपाउ खुट्टा पाखुरा चलाउँजेल तपाईँले पढाउँदै जस अलिअलि उपचार गर्दै आउनुभयो।
हजुर हजुर हजुर, त्यही छ।
अनि यो नानीलाई हस्पिटल लग्दाखेरि अन्त ठाउँ लैजा अनि के के गर्नु पर्छ भनेको छ?
उहाँले भनेको छ अब गङ्गालाल लाने हो, गङ्गालाल ठुलो डाक्टर भेट्ने, मेन डाक्टर, त्यो डाक्टरसँग सल्लाह गर्ने, उसले के सल्लाह दिन्छ त्यो सल्लाह अनुसार गर्नु भनेर भन्नुहुन्थ्यो त्यहाँको सिस्टरहरूले।
हजुर
अस्ति पनि धेर भएको थिएन, अस्ति एक हप्ता भयो राखेर ल्याएको मैले यसलाई।
हजुर।
अनि त्यसले त्यसो भन्नुहुन्थ्यो, बरु हामी गाडी भाडा हामी लगाइदिन्छु, लैजा कि लैजा भन्नुहुन्थ्यो उहाँहरूले। अनि मैले भने गाडी भाडा त सबैभन्दा मैसँग पनि हुनुसक्छ, अब उहाँ लगेपछि थोरै रकमले हुँदैन, म किनभने म पहिल्यै चेतेँ नि त, थोरै रकमले हस्पिटल ठुलो हस्पिटल पछि थोरै रकमले काम नदिने रहेछ, अब ठुलै रकम चाहिँ बोकेर हिँड्ने मात्र काम दिने रहेछ, नभए नदिने रहेछ सोचेँ कि मैले।
अनि मुटुको चाहिँ के गर्नुपर्छ भन्छ डाक्टरले?
उसलाई अब अपरेसनै गर्नुपर्छ, अपरेसन गरेपछि चाहिँ अलिक ऊ हुन्छ भनेर सुधार हुन्छ भन्नुभयो।
अपरेसन के भन्नु, के फेर्नुपर्ने कि केही गर्नुपर्ने कि?
भल भनेको छ, त्यो पनि मलाई अहिलेसम्म भल भनेको यस्तो रोगहरूको मलाई थाहा छैन होइन। अब भल भनेको के हो कसो हो मलाई त्यो पनि थाहा छैन होइन। अब डाक्टरहरूलाई नै सोद्धाखेरि अब सोधखोज बुझाइ गर्छ होला डाक्टरहरूले नै, अब लगेपछि के हो कसो हो, अब मेन मान्छे चाहियो त्यहाँ।
हजुरको श्रीमान उहाँ नानीको बाबाले छोडेको चाहिँ कति भयो?
नानीको बाबाले छोडेको अहिले 9 वर्षदेखि छोडेको, अहिले 15 वर्ष पुग्यो होला यो छोरी, त्यस्तै 10
6 वर्ष।
6 वर्ष भयो छोडेको।
वर्ष जति भयो होला।
6 वर्ष कन्ट्याक्ट बिन हुनुहुन्छ।
छैन कन्ट्याक्ट केही छैन।
दर्शकबिन हेर्नुहोस् त, यति सानो नानी 14-15 वर्षको नानीको मुटु रोगी, 9 वर्षदेखि ऊ मुटु रोगी भयो र 9 वर्ष मुटु रोग लाग्ने बित्तिकै छोरी उसको बाबा चाहिँ घर परिवारसँग कन्ट्याक्ट बिन भयो। हेर्नुहोस्, यो भिडियो हेरिराख्नु भएको छ भने जहाँसुकै हुनुहुन्छ यो नानी र आफ्नो श्रीमतीकोमा आउनुहोस् तपाईँ र यो नानीको उपचार पनि गर्नुहोस्। हेर्नुहोस् त, यतिखेर ऊ कलिलो खाउँ खाउँ लाउँ लाउँ उमेरमा, पढ्ने उमेरमा यो नानी यस्तो मुटु रोगी भएर बस्नु परेछ। त्यही पनि उहाँहरूको न जग्गा न के, उहाँ डेरा लिएर बस्नु भएको छ। डेरा लिएर बसिसकेपछि उहाँ पनि नानीहरूलाई पढाउँदै यसो काम गर्दै खुवाउँदै गर्नुभएको रहेछ र उहाँ आफै 4 वर्षदेखि चाहिँ रोगले पीडित हुनुहुँदो रहेछ। उहाँ सेम आफै भनिरहनु भएको छ। र म नानीतिर अलिकति जोडेँ। नानी, तिमीलाई के के भएको, बाबाले कहिले छोड्नु भएको, कतिको सपोर्ट भएको छ भनिदेऊ त लु।
बाबाले छोड्नु भएको त 6 वर्ष जति भइसक्यो।
हजुर
बाबाले अब आउनु भएको थियो, अनि यस्तै के भयो अरे हस्पिटलमै आउनु भएको थियो। अनि त्यसपछि बाबा बसपार्कतिर जान्छु भन्नुभएको थियो। त्यति बेला नि म बिरामी भएर बसिरहेको थिएँ। अनि बाबालाई धेरै बोलाएर फोन गरेर बोलाएर अनि पैसा लगाएर झिकाएको बाबालाई पनि।
हजुर हजुर हजुर।
अनि पैसा लगाएर झिकाउँदाखेरि पनि बाबा आउनुभयो। अनि त्यसपछि गइहाल्नुभयो।
नरौ नरौ। अनि तिमी त्यतिखेर हस्पिटलमा थियौ,
म हस्पिटलमा बेड भर्ना गरेर बसिरहेको थिएँ।
तिमीलाई लास्टै गाह्रो हुन्छ,
धेरै गाह्रो हुन्छ, यस्तो यस्तो पेटहरू दुखेर मुटु धेरै उफ्रिन्छ, मुटु दुख्छ।
के हुन्छ भन त?
फेन अलिकति हावा नलागी त बस्नु पनि सक्दिनँ म कहिले कहिले त।
हजुर
अस्ति पनि जिल्ला हस्पिटलमा गएर अक्सिजन लाएर लिएर आउनु भएको मम्मीले।
हजुर हजुर।
म 2-3 दिन थलै परेर बसेँ, स्कुलै गएको छुइनँ म।
ए
धेरै भइसक्यो म बिरामी भएको त। अपरेसन नगरी किन हुँदैन भन्नुभएको छ।
हजुर।
अब अपरेसन गर्नलाई पैसा छैन।
कतिमा पढ्नुहुन्छ नानी?
म 8मा।
8मा पढ्छु है। अनि डाक्टरले यहाँ हुँदैन, जिल्ला हस्पिटलबाट अर्को हस्पिटल जानु भन्छ। अगाडि अगाडि पनि अरू काठमाडौँतिर हस्पिटल हुँदै देखाएको थियो।
सुरुमा त टिचिङमा गएको, टिचिङदेखि नसक्ने भएर टिचिङमा खै 1 महिना जति होला आइसियुमा राखेर, अनि त्यसपछि झिकेर बेडमा राखेर, अनि त्यसपछि यहाँ सक्दिनँ गङ्गालालै लिएर जा भनेर गङ्गालालमा सरुवा गराइदिएको।
हजुर हजुर
अनि त्यहाँनिर बेड भर्ना गरेर राख्नुभयो मम्मीहरूले, कति महिना वर्षै राख्नुभयो होला।
हजुर।
3 महिना बस्यो बेड भर्ना गरेर।
अनि त्यसपछि घर लिएर आउनुभयो अलिअलि बिरामी निको भएर।
त्यतिखेरसम्मको खर्च चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभयो त?
अनि त्यतिखेर खर्च कस्तो थियो भने नि दाइ, यस्तो थियो खर्च त्यतिखेरसम्म मलाई अलिअलि ऋण पत्याउँथ्यो, ऋण गरिराखेको मैले 1 लाख 2 लाख जस्तो ऋण गरिराखेको, म आफैले कारोबार गर्ने, आफैले तिर्ने, आफैले बालबच्चा सबै लिएरदेखिको यो कारोबार सबै आफैले बिहोरेको।
हजुर।
मैले त्यतिखेर नानी लाने बेलामा पनि मैले कति भने 50,000 ऋण गरेर गएको।
अनि साह्रो साह्रो भयो। अनि मैले त यहीँ गाईहाटमा हुन्छ होला भने मैले गाईहाटमा गङ्गालालमा सुरुमा देखाएँ। गङ्गालालमा देखाएपछि चेक गर्ने तासी के भन्यो भने काठमाडौँ लगिहाल, काठमाडौँ लगिहाल भन्यो। अनि मैले भन्यो अहिले रकम छैन मसँग, काठमाडौँ के गरी लाने, म अब छोरी मान्छे छु, छोरा मान्छे छैन, म एक्लै छु, कसलाई गुहार माग्नु मैले अब भनेर मैले भनेँ। अनि घर लाँदा हुँदैन भन्यो, घर नलैजा एक्कासी गङ्गालाल लैजा भन्यो। अनि मैले नभन्दै आज जेसुकै होस् पैसा भए हुन्छ नभए हुँदैन भनेर साथमा 25,000 पैसा थियो। अनि चेकचाप गर्दा त 25,000 सिद्धियो भने नि यताउता गरेर आइन्छ होला गाडी भाडा त भन्ने सोचेँ मैले। अनि आँट कसेँ, आफैले आफैलाई आँट कसेँ क्या, हिम्मत हारिनँ मैले। अब हिम्मत हाऱ्यो भने त बिमारी पनि लास्टै हुने हो। अब छोरी मान्छे अब कोही छैन, अब मै हो, जसो गरे पनि तसै, बाउ भने पनि मै, आमा भने पनि मै हो। जसै भने छोरीहरूलाई त मेरो जस्तो उमेरसम्म खाओस् लाओस् होइन, उसको भविष्यहरू त राम्रो आओस् भनेर मैले आँट कसेँ। अनि सरर लिएर गएँ, भर्ना गरेँ। भर्ना गरेर जाँचउच गरेँ, जाँचउच गरेर एकैचोटि अक्सिजनमा राखेँ। अनि अक्सिजनमा 1 घन्टा राखेँ। त्यहाँदेखि अनि लगेर आइसियुमा राखेँ 1 महिना ठ्याक्कै।
हजुर हजुर
1 महिना आइसियुमा राखेर झिक्दाखेरि 80,000 सिद्धे मेरो।
हजुर
त्यतिखेर यिनै गरेर गएको। अनि त्यो 80,000 पनि सिद्धेँ। अनि 3 महिना बेडमा राखेँ, हेर्नु है, 3 महिना बेडमा राखेपछि म लगभग काठमाडौँ 4 महिना नै बसेँ होला।
हजुर हजुर।
अनि बेडमा राखेपछि अब अपरेसन गर्नुपर्छ भन्यो। अनि मैले भने अपरेसन गर्दा त कति लाग्छ त, थोरै रकममा हो भने त गर्छु पनि भनेर मैले आँट पनि कसेँ एक्लैले। अनि उहाँले एउटा डाक्टरले चाहिँ भन्नुहुन्थ्यो थोरै लाग्दैन, 9-10 भन्दा यता रकम नजुटाए पनि हुन्छ भन्ने कुरा गर।
9-10 हजार कि लाख?
मैले सोच्दा त 10 लाखदेखि चाहिँ भयो भने चाहिँ हुने रहेछ भन्ने मेरो अनुमान आयो कि मलाई, त्यति चाहिँ होसमा आयो मलाई।
लाख।
अनि मैले अनि अब मैले घर लाँदा हुँदैन भन्यो।
सुन्नु न, अब होइन, नानी बिमारी एकातिर, तपाईँलाई त्यतिखेर त अलिअलि पैसा यसो उसो गरेर नानीको उपचार गर्न खोज्नुभयो, अलिकति रोकथाम गर्नुभयो, धेरै ठुलो रकम लाग्ने भयो।
अब
अनि त्यसपछि हजुर आफै बिमारी हुनुभयो। हजुर चाहिँ कसरी के हजुरको बिरामी चाहिँ के भएको छ?
त्यहाँदेखि नानी ल्याएँ, नानी ल्याएर
हजुर
मलाई यता सुन्नु, म के भन्छु भने नानी ल्याएको 1 वर्ष ल्याएर मैले गाडीमा राखेँ होइन, 1 वर्ष काठमाडौँ आएको 1 वर्षमै तुरुन्तै मलाई भयो क्या फेरि।
हजुर
अनि त्यहाँदेखि भएपछि अब नानीलाई दबाई खुवाउने पैसा पनि भएन, अब दबाई पनि कसैले खुवाइदिएन होइन, कसैले केयर गरिदिएन।
हजुर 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 हजुर।
अनि त्यहाँदेखि आफू आफू त्यत्तिकै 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 लड्यो 4 वर्षसम्म, हेर्नु है, ओछ्यानको ओछ्यान।
के बिरामी हुनुभयो त हजुर चाहिँ
अनि मैले त्यसो गरेपछि म अब
मम्मी बौलाउने छटाउने भएको यता यता सबै कन्याएर पुरै घाउै घाउ बनाइसक्नु भएको थियो। कति धामीकोमा अनि माता चढेछ भन्छ अनि माताकोमा लगेर अनि फेरि पनि मम्मीलाई विराटनगर लगेको।
हस्पिटलमा?
जिल्लामा सुरुमा जिल्लामा भर्ना गर्नुभएको थियो आमाहरूले। अनि जिल्लामा भर्ना गरेर जिल्लामा भेट्नु मम्मी भेट्नु जान्छु भन्दाखेरि मम्मीलाई विराटनगर लगिसकेको थियो। विराटनगर लगिसकेर फेरि ल्याउनु भएको थियो क्या मम्मीलाई।
हजुर हजुर।
अनि फेरि उता माताकोमा गयो, कता कता धामी वन खै जङ्गलको खै भूतहरू उठाएर हालिदिएको छ अरे, को कोले के के भन्दै थियो। अनि मम्मीलाई धामीकोमा लग्यो। अनि त्यसपछि उदयपुर गढी पनि पुऱ्याएको मम्मीलाई धामीकोमै। अनि त्यति गर्दा पनि निको भएन मम्मीलाई, अझ
अनि विराटनगर हस्पिटल लग्दाखेरि चाहिँ हस्पिटलले के भन्यो नानी मम्मीको बिमार
केही रोग पत्ता लागेन।
मम्मीको पत्ता लागेन रोग।
पत्ता लागेन?
अनि डिस्चार्ज गरेर त्यत्तिकै फेरि घरमा आउनुभयो मम्मी। अनि घरमा आएर
के यो रोग ऊ रोग के भनेन?
थाहा नै पाएन।
पाएन? हो, हेर्नुहोस् त दर्शकबिन, उहाँ आफै छोराछोरीको भविष्य होस् भनेर दिनरात खटेर छोराछोरीको चिन्तन लिने आमा स्वयं आफै बिरामी हुनुहुन्छ 4 वर्षदेखि यता। र यी नानी, यी कलिलो बच्चा 14-15 वर्ष उमेरको बच्चाको मुटु रोगी छन्। उनीहरूको घर छैन, उनीहरू सुकुम्बासी, उनीहरूको अब एकजनासँग उहाँको विवाह भएछ, उहाँको घरै थाहा छैन। उहाँको घर कहाँ भन्नुभएको थियो? बाबाको घर
झापा भन्नुभयो।
झापा। अनि उहाँको घर जग्गा जमिन छ?
खै त्यो त थाहा छैन मलाई, जानु म लगेको छैन।
थाहा छैन। र अब यी नानी के अरे 9 वर्षको उमेर हुँदाखेरि बिरामी भएपछि हस्पिटलबाट बाहिर बसपार्कतिर जान्छु है भनेर फरार हुनुभयो। त्यहाँदेखि सम्पर्कविहीन। यो नानीको एकजना अर्को बहिनी पनि छ, बहिनी स्कुल गएर छिन्। दुईटा छोरीहरू छोडेर बाउ फरार, आमाले जे जसो गर्दै आउँदाखेरि पनि अहिले आमा आफै सेम बिमारी हुनुहुन्छ। यो नानीको हेर्नुहोस् त यस्तो अवस्था र यो गाईघाटको यो बरुवा बसपार्क छेउमा उहाँहरू कोठा लिएर बस्नुहुँदो रहेछ। यहाँ कोठा लिएर बसिया हो।
हो,
यो कोठाको कति पैसा तिर्नुहुन्छ?
महिनाको 2000,
महिनाको 2000 तिरिराख्नु भएको छ कोठा?
1 वर्ष भयो तिरेको छैन।
एक वर्षको भाडा तिर्नु भएको छैन। घरबेटीले माग्नु भएन?
घरपेटी माग्नु भएको छैन, म कहिले कहिले माग्नुहुन्छ, अहिले छैन आन्टी, पछि दिँदा हुँदैन भनेर हुन्छ भन्नुहुन्छ, कहिले कहिले चाहिँ मागिरहनुहुन्छ।
जे भए पनि एक एक वर्षसम्म उहाँ पनि बुझ्ने, तिमी बिमारी भएकोले बुझ्ने हुनुहुँदो रहेछ। र नानी, अब तिमीलाई अघि तिमी स्कुल पनि पढ्न तिमीलाई एकदमै गाह्रो भएको छ बिमारीको कारणले, तिमीलाई त एकदम जटिल चाहिँ सास फेर्न गाह्रो भएको छ भनिरहेछौ, तिमीलाई पढ्न पनि धेरै रहर लागेको होला। तिम्रो मनमा के के कुरा खोलिरहेछ भनिदिनुहोस् आज दर्शकहरूलाई।
मलाई पढ्न मन लागिरहेछ, अब पढ्न जानु सकिँदैन। 2 महिना भइसक्यो स्कुल लागेदेखिको म स्कुल पनि गएको छुइनँ। 2 महिना भइसक्यो वैशाख जेठ स्कुल पनि गएको छुइनँ। बुनु पनि छ, बुनु चाहिँ अहिले जाँदैछ। अब घरमा आर्थिक अवस्था कमजोर छ, बुनु पनि पढ्नु नपाउने जस्तो भइरहेछ। बुनु अहिले त जाँदैछ, अब पछि फेरि पढ्नु नपाउने हो कि जस्तो लागिरहेछ।
हजुर। अनि ती छ नि एउटा नरपिचास जस्तो बुवालाई तिमी के भन्छौ?
अब बुवा गइ त हाल्नुभयो, अब के भन्नु, फर्केर आउनुहुन्छ भने आउनु, माया त लागिरह थोरै थोरै। अब फर्केर आउनुहुन्छ भने आउनु, कहाँ हुनुहुन्छ तपाईँ, त्यति नै हो।
त्यति नै हो।
बुवालाई त माया लाग्दैन त्यति पनि।
बुवालाई माया लाग्दैन त्यति पनि। बुवा तिमी यस्तो बिमारी हुँदा त छोडेर जाने बुवालाई है। अनि तिमीलाई एकदम चाहिँ दिने पछि गाह्रो हुन्छ।
दिनै पछि गाह्रो हुन्छ, कहिले पेट दुख्छ, कहिले मुटु दुखेर सहनै सक्दैन। बिरामीको बिरामी नै भइरहेको छ म त।
हो। तिमीलाई 9 वर्षको उमेर हुँदै अहिले 14 वर्ष पुग्यौ, 9 वर्षको उमेर हुँदाखेरि डाक्टरले मुटुको भल फेर्नुपर्छ भनेको, आर्थिक अवस्थाले सकेन। अब तिमीले त गर्ने होइन, मम्मी एक्लै बुवाले छोड्यो, मम्मी पनि आफै बिमारी भएपछि सकेन।
सक्नु भएन,
तिमी रोगसँगै लड्दै अहिलेसम्म बाँचिरहेको छौ।
अहिलेसम्म बाँचिरहेको छु।
हो। तिमीलाई सुत्न ओर्न कति अप्ठ्यारो कस्तो भइरहेको छ? कसैले सहयोग गर्नु भएको छ छैन?
अब कसले सहयोग गर्नुहुन्छ र? बाजे बोजूले त गरिराख्नु भएको छ। अब घरपट्टि
बाजे बजै भन्नाले घरपट्टि कि
माहुली
मावली
माउले कि घरपट्टि त सम्पर्क कोहीसँग सम्पर्क छैन?
घरपट्टिको छैन, बाजे बोजू कोही छैन,
छैन।
बाजे बोजू हुनुहुन्न अरे घरपट्टिको,
यिनीहरूले देखेको छैन। बाजे बोजै भने के हो कसो हो थाहा छैन घरपट्टिको।
हो।
मावलोपट्टिको हुनुहुन्छ, घरपट्टिको त खोइ थाहा नै छैन।
तिमीलाई धेरै पढ्न आफै उपचार भएर राम्रो बनेको हेर्न मन छ है?
छ, धेरै छ, पढ्नु मन लागिरहेछ। आफ्नो उपचार सुरुमा गरेर अनि पढ्नुपर्छ।
हो। हेर्नुहोस् त दर्शकबिन, यस्ता नानीहरू आफैलाई क्या मन भक्कानिने बिचरा। उसको चाहिँ ऊ एकदम अहिले चाहिँ साँच्चै भन्ने हो भने मृत्युसँग लडिरहेको जस्तै उसको एकदम मुटुको रोग। हिजो अस्ति पनि यी गाईघाटको जिल्ला हस्पिटल गएको रे, जिल्ला हस्पिटलबाट छिटो छिटो रेफर गरेर ठुलो हस्पिटल लानु अनि उहाँ उपचार गर्नु, यहाँ हामी सक्दैनौँ भनेर भन्नु पऱ्यो। तर हस्पिटल जाने त जाने, केले जाने, बिचरा पैसा छैन होइन, उहाँहरूलाई छिटो छिटो निकाल्नु भनिरहेछ। अनि त्यसपछि तपाईँले हस्पिटल लान नसक्ने भएर कि के भएर चाहिँ तपाईँले नानीलाई यहीँ राख्नु भएको छ?
नसक्ने भएर मैले नलगेको। अवस्था यस्तो कमजोर छ, अब रकम छैन होइन, ठुलो कुरा अब रकम नै हुने रहेछ
अनि यस्तो हुँदाखेरि त नानीको ज्यान जान सक्छ नि त।
होइन। ज्यान जानु सक्छ भन्नु भएन, त्यहाँ सिसारले भनेछ घर लगेर राख्यो भने आज हो कि भोलि हो, त्यसको हामी जिम्मेवारी हुँदैन, यो बच्चाको ऊ छैन, आज हो कि भोलि भनेर पनि मलाई सिसारले त्यो दिन त्यसै भन्यो। अनि घर नलानु, कोठामा नलानु, एक्कासी लानु, काठमाडौँ घोपा लानु भन्थ्यो उहाँहरूले चाहिँ। अनि मैले भनेको अब घोपा लानु र काठमाडौँ लानु, यो घोपाभन्दा त नलगेपछि लगेपछि हामी काठमाडौँ लाने, गङ्गालालै लाने भन्ने सोच थियो मेरो।
हजुर हजुर।
अनि मैले एक दुईजनालाई पनि सल्लाह गरेँ ठुल्ठुलो मान्छेलाई, मेरो यस्तो अवस्था छ के गर्नु अब नानी त्यसरी लैजा अहिले नै, यसको ज्यान जानु सक्छ भन्नुभयो त्यहाँ पनि सरले। अनि मैले भने अब के गर्नु त, म एउटा छोरी मान्छे हो, मेरो साथमा न छोरा मान्छे छ न कोही छ, म के गरौँ कसो गरौँ त भनेर भन्दा पनि होइन त्यसरी आपत नबनिदिनु भन्नुभयो एउटा दाइले चाहिँ।
नरुनु ल।
अनि मैले आपत नबनाएर के गर्नु, मैले यतिकै मार्नु त भएन, यत्रो वर्ष मैले दुःख गरेर हुर्काएको बच्चाहरू मैले मार्नु त भएन त भनेर पनि त्यसो भने मैले।
हजुर हजुर।
अनि कुनैले भन्थ्यो चन्दा उठाएर लानुपर्छ भन्यो भने म चन्दा उठाउनु सक्दिनँ, म आफू पनि कमजोर छ, मलाई चन्दा भनेको नउठाएको होइन, मैले सुरुमा बिमार हुँदा पनि चन्दा उठाएको, अहिलेसम्म 3 चोटि भइसक्यो चन्दा उठाएर उ गरेको। अब यो स्थितिमा चाहिँ मलाई अस्ति के भन्यो भने यस्तो मान्छेले चन्दा उठाएर खान्छ, हात खुट्टा छ, आँखा छ, कसले पत्याउँछ चन्दा भन। अनि मैले त्यसो भनेपछि मलाई मेरो मन फेरि के भयो भने चन्दा उठाएर पनि पहिला पनि यस्तै भने खाएर हिँडेको, यसो भने अहिले पनि मलाई पक्कै नै चन्दा दिँदैन पनि, यो त्यत्तिकै मागेर खाइ हिँडेको भन्ने भनिराखेको छ, त्यही हुन्छ भनेर मैले त्यो चन्दा उठाउने त्यो कोसिस गरिनँ मैले। अनि मैले भने कि म बाहिरकै मान्छे बोलाउँछु सकेसम्म, नभए अरूलाई नै भन्छु भनेर भने। मैले अरूलाई कतिलाई भनौँ यस्तो यस्तो मान्छे रहेछ त यसरी बोलाइदिनु न भन्दा पनि मलाई कसैले हेल्प गरेन। कसै अहिले कोही मेरो छ भन्दा पनि छ भने पनि छैन भने पनि मेरो दुईवटा छोरी हो, जे गर्नु नगर्नु, अरू छामा छिमेकीहरू यस्तो छ, यसले यसो गर उसो गर भनेर मलाई एक रति आश पनि छैन मलाई कसैको। अनि म भन्छु म अब छोरी मान्छे हो, म अघि नै नबढिकन केही नलाग्दैछ, मेरो छोरीको उपचार पाएदेखि राम्रो भएदेखि त हाम्रो जस्तो भविष्य भएदेखि त राम्रो हुन्थ्यो, गरी खाओस्, उनीहरूको भविष्यमा किन बिगारिदिनु भनेर म भन्छु। अनि त्यो हुनाले अनि बिमारी अलिअलि बिमारी हुँदा नि म स्कुल जान्छु मम्मी पुऱ्याइदे, मलाई पुऱ्याइदे, म पढेर आउँछु। आज पनि भन्दै थिएँ स्कुल जान्छु म, स्कुल जान्छु आइतबारदेखि भने, अस्ति आइतबार भने मैले भनौँ स्कुल नजा 2-2 महिना त गएन, अब छोडिदिए त्यो स्कुल। अब सन्चो भयो भने 10 वर्षसम्म त्यही स्कुल पढ्दा नि हुन्छ, केही हुँदैन, पढ्नु भनेको कुनै ठुलो कुरो होइन भनेको थिएँ कि मैले।
अनि सुन्नु न हजुर, जस्तै तपाईँ बिरामी हुनुभएको चाहिँ कति वर्षको?
म जुन यो लकडाउन लाग्यो नि, त्यही लकडाउन लागेकै सालदेखि बिमारी भएको।
हजुर। अनि बिमारी हुँदाखेरि चाहिँ अब यो कोठामा बस्ने मान्छे कसरी तपाईँले चाहिँ घरको चाहिँ अब खानासाना म्यानेजमेन्ट गर्नुभयो? तपाईँ आफै कमाउन पनि नसक्ने हुनुभयो होला नि त।
खानासाना त अब त्यस्तै दुःख सुख गर्छ, कुनैले ला भनेर कुनैले।
तपाईँ बिमारी मात्र हुनुभयो कि बिमारी भएर थल्लिनु भयो, सुत्नु भयो लामो समयसम्म, त्यस्तो केही भयो?
म बिमारी भएर पुरै थल्लेँ, 2 वर्षसम्म त मलाई दिसा पिसा गर्नु एकजना मान्छे ढुक्कै बसेको भनेको छ यहाँ। 2 वर्षसम्म मलाई केही थाहा छैन, दिसा गराउनु पनि लाने, पिसाब गराउनु पनि लाने, त्यो धामी जोइसीमा कुदाएको कुदाएको के के हो त्यो मलाई केही थाहा छैन। अहिले बच्चाहरूले भन्दा यस्तो यस्तो भएर बसेको मम्मी यति वर्ष भन्छ।
हजुर। र तपाईँ आफै बिमारी हुनुभयो र छोरी त अझै बिमारी छँदैछ है। ल हेर्नुहोस् त, एउटा बाउले छोराछोरी आफ्नो परिवारलाई मिलाएर राख्ने बेलामा छोरी बिमारी भएपछि बाउ फरार। अब सम्पर्कविहीनमा सम्पर्कमा नआइसकेपछि बाउ फरार, बुढी र दुईटा छोराछोरी छोडेर बेपत्ता पार्ने। यी कलिला नानीको चाहिँ मोटु रोगी हुँदाहुँदै त्यो चिन्ताले गर्दाखेरि आमा पनि रोगी। कस्तो दर्दनाक दुःख हेर्नुहोस् त। यस्तो दुःख पर्दाखेरि यी नानी पढ्न पाएकी छैनन्, राम्रो खाना पाएकी छैनन् र अर्को त एकदम चाहिँ बिरामी भएर ऊ बिरामीको चाहिँ एकदम ऊ भइरहेछ। र अब तपाईँहरूलाई जस्तै मामलातिरबाट होइन, मामलाबाट अब बुवा मम्मीले चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको छ?
पोहोरसम्म त मालादेखि त सपोर्ट गरिराखेको थियो, पोहोरदेखि चाहिँ उहाँहरूको पनि अवस्था कमजोर भएर गर्नु सकेको छैन अहिलेसम्म।
अहिलेसम्म त गरि नै राख्नु भएको छ।
ओहो,
पोहोरसम्म यताउता खानुलाई बस्नुलाई चाहिँ हेल्प गरिराखेको थियो। अब यसपालिदेखि चाहिँ उहाँहरू म यत्तिकै भन्दा त म भन्दा नि उहाँहरू धेरै पीडितमा छ। किन भन्दा चाहिँ हाम्रो पिर पनि छ, पीडा पनि छ, सहनु सकेको छैन।
हजुर हजुर
भनेको जस्तो ऋण पत्याउँदैन उहाँहरूलाई पनि। अब ऋण गऱ्यो भने तेरो छोरीलाई दिनै बेसी लगेर खुवाउने, तेरो छोरीलाई नि पैसै मात्रै लगेर खुवाउने भन्ने त्यस्तो त्यस्तो कुरा गर्छ अरे।
हजुर। ओ अनि नानी बहिनीको माया लाग्छ?
लाग्छ बहिनीको, लाग्छ नि बहिनीको।
लाग्छ? अनि तिमी त एकदम रोगसँग लडिरहेछौ है, कस्तो मनमा कस्तो फिल भइरहेछ होइन तिमीलाई भनिदेऊ न।
आज मर्छु कि भोलि मर्छु भन्ने भइरहेको छ नि मलाई।
बाँच्दिनँ होला जस्तो लागिरहेछ कहिले कहिले त।
हो,
धेरै धेरै नै उ गर्छ, धेरै सहनै नसक्ने गरी बिरामी हुन्छु कहिले कहिले। ठिकै हुन्छु, धेरै जस्तो चाहिँ सहनै नसक्ने भइहाल्छु, कहिले त मरि नै हाल्छु जस्तो लाग्छ।
के त्यो हुँदा दुख्छ यस्तोमा, मुटुमा दुख्छ?
यस्तोमा पुरै दुख्छ अनि यति पुरै दुख्छ, सहनै नसक्ने गरी दुख्छ। सुत्दाखेरि त घोप्टो भएर सुत्नुपर्छ, सहनै सकिँदैन।
हजुर। ओहो, अनि त्यतिखेर के गर्छौ तिमी?
रुएर बस्नुपर्छ कहिले जहिले पनि।
हो, अनि त्यो हस्पिटलले माथिबाट प्राथमिक उपचारको लागि यसो दबाईहरू दिएको छैन?
दिएको छ, अहिलेसम्म खाइरहेको छु,
खाइरहेछौ? त्यो दबाई खाँदा चाहिँ ठिक हुन्छ कि हुन्न?
अलि आराम हुन्छ।
ए, अनि अरू कुनै कुनै बेलामा दुखिहाल्छ?
कुनै कुनै बेलामा चाहिँ सहनै नसक्ने हुन्छ।
हो, त्यतिखेर तिमीलाई कस्तो महसुस हुन्छ सहनै नसक्दाखेरि?
त्यही मर्छु होला है जस्तो लाग्छ। अनि अब त्यही मर्छु नै जस्तो लाग्छ कहिले कहिले त।
अनि त्यस्तो भने जस्तै होइन, त्यस्तो हुँदा नि के अरे हाम्रो नाम के अरे बिर्सिगएँ, कविता।
कविता त
जस्तै त्यस्तो हुँदा कविता, मम्मी पनि यस्तो बिरामी हुनुहुन्छ, एउटा बहिनी छ, बाउ त छँदै छैन, अब कता गएको छ होइन। त्यस्तो हुँदाखेरि तिमीलाई होइन कस्तो, अब मम्मी पनि यस्तो छ, बहिनीलाई कस्तो होला, म के होला भन्ने त तिमीलाई धेरै चिन्ता लाग्छ होला है?
लाग्छ। बहिनीले पढ्नु नपाउने, हामी दुईजना पढ्नु नपाउने, उपचार पनि नपाउने जस्तो लाग्छ कहिले कहिले। मम्मी नै बिरामी हुन्छ, मम्मीमा छ तिनवटा बिरामी, पाइल्स छ, पथरिया छ, एलर्जी छ, अर्को नयाँ बिरामी पनि आएको छ अरे। मम्मीलाई त कति बिरामी छ, बिरामी छ,
हो,
धेरै छ।
हेर्नुहोस् त दर्शकबिन, एउटा पकाएर ल्याएर खुवाउने, कमाएर खुवाउने गुजारा बिहान बेलुका चाहिँ अरूको घर या अरूको मेलापात गरेर परिश्रम गरेर ल्याएर यी गुजारा दुईटा छोरी पाल्ने सेम आमा बिमारी हुनुहुन्छ। र यी हाम्रो कविता बहिनी त 9 वर्षदेखि नै मुटुको बिरामी छिन् होइन। ऊ एकदम उसले भनिरहेछ पेट दुख्छ, हरेक दुख्छ, सायद म बाँच्दिनँ जस्तो लाग्छ भनेर मनमा उसको पीडा छ। र यस्तो पीडा हुँदाखेरि यी बाउ फरार भएर हस्पिटलमा राखेर हिँड्ने बाउ कता छन् कता, सायद अर्को बिहे गरेर अर्कैतिर पनि हुन सक्छन्। र यो भिडियो उसको बाउसम्म पुग्ने गरी तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला जस्ताको तस्तै होइन। अनि त्यसपछि म मम्मीतर्फै गएँ। हजुरले बाउ उता गइसकेपछि नानीहरू हेर्दै बस्नुभयो, अर्को बिहे गर्नुभयो भएन?
कसले मैले छैन।
हजुर, गर्नु भएन।
मलाई बिहे गर भन्ने मान्छे त धेरै थियो दाइ होइन। म बिहे किन गर्ने होइन, बिहे गर्दा नि मलाई पहिला त यस्तै भयो भने पछिको त अर्काको श्रीमती हो, झन् हेला हुन्छ।
हजुर।
बरु म दुःख सुख गरेर मेरो हातखुट्टा चलुन्जेल आँखा देखुन्जेलसम्म म बरु यही छोरीहरूको सहारामा बस्छु के।
वाउ।
छोरीहरू पालेरै बस्छु, जे होस् होस्।
हजुर
ऊ आउँछ भने नि उसको ठाउँ छ होइन, आउने ठाउँ छ, उसले आएर राम्रो तरिकामा हेर्छ, राम्रो तरिकाले म पाल्छु भने छोराछोरीलाई अब के हुन्छ उहाँहरूको होइन, मन अब के भन्छ, बाउसँगै बस्छु भन्छ कि आमासँगै बस्छु भन्छ होइन।
हजुर
अब उहाँहरूको इच्छा हो, जोसँग बसे पनि होइन, जसले पनि पाल्नु कर्तव्य, या मसँग बस्यो भने मैले जिन्दगीभरि मैले पाल्नुपर्छ। अब बाउसँग बस्यो भने बाउको इच्छा के छ, अब पाल्छै पाल्दैन, पाल्ने मन भए त यत्रो वर्ष त हेर्न आउनु पर्थ्यो, एकचोटि होइन एकचोटि त देखा पर्नु पर्थ्यो। मेरो छोरीहरू कस्तो थियो, त्यो श्रीमतीलाई पो हेला गरेर गरेर त्यो छोरीहरूको त यस्तो आश थियो होला नि त, अलिकति एक रति पनि माया नहुने बाउ कस्तो होला। त्यो चाहिँ हो, कहाँ छ है, त्यो फर्केर आओस् होइन, आएर मलाई डिभोर्स दियोस्। म उसको, उसले जसरी गरेर खाएर हिँडेको छ, उसको लाइनमा जसरी उसले त्यसै गरेर खाएर म पनि त्यसरी हिँड्नु पाओस्, मैले पनि गरिखानु पाओस्। मलाई यो अल्झाएर चाहिँ नराखोस्। ऊ जहाँ छ आओस्, मेरो अगाडि आएर बसोस् भने मिलेर बस्नु, होइन भने मलाई डिभोर्स गरिदियोस्, मेरो खुसीले म दुईवटा छोरीहरू जसरी हुन्छ कसरी हुन्छ म पाल्छु, म राख्छु म छोरीहरू।
सुन्नु न, तपाईँ त अनि आफै बिमारी हुनुहुन्छ नि त, अनि एक नानीको पनि बिरामी छ, ठुलो खर्च हुँदैछ, कसरी मेजरमेन्ट गर्न सक्नुहुन्छ त तपाईँ? सक्नुहुन्न नि।
अब खर्च अब त्यस्तै हो, खर्च भइराखेको छ, नभएको छैन होइन, ठुल्ठुलै खर्च भइराखेको छ। मलाई त्यतिकै त खर्च पीडा त कसैलाई पनि छैन होला होइन। अब भन्यो भने आफूलाई नै आफूले सहनु सक्दैन, त्यतिसम्म मलाई ऊ छ दुःख। अब भन्छ छोरी मान्छेहरूले पनि मलाई कतिले चाहिँ भनेको छ होइन, त के हेरेर बसेको यस्तो बिजोग लिएर, बरु अर्कोसँग यस्तो उस्तो गर्नु, बिहे गर्नु यहाँ त्यहाँ पनि भनेर कतिले पनि फगाए मलाई। अनि मैले भनौँ तिमीहरू जान्छस् भने तिमीहरू आफू आफै बिहे गरेर जाऊ, म बिहे गर्दिनँ, म यही दुईवटा छोरीको भविष्य गरिदिन्छु, जतिसम्म पढ्छ त्यतिसम्म म पढाइदिने, मेरो छोरीहरूको भविष्य राम्रो होस्, उहाँहरू गरी खाओस्, उहाँहरूको खुट्टामा उभियोस्, त्यही चाहना छ मलाई, खुसी छ त्यही। अरू मलाई त्यही खुसी छ, नानीहरू आफ्नो आफ्नो मेला लागेर खायो भने त्यही राम्रो हो। म
भनेपछि छोरीहरूको खुसीको लागि तपाईँले अर्को दोस्रो बिहे पनि सोच्नु भएन, छोरीहरूको लागि जति सक्छु गर्छु भनेर तपाईँ अगाडि बढिराख्नु भएको छ।
हजुर अहिलेसम्म म अगाडि नै बढिरहेको छु, जति सक्छ त्यति म गर्छु, म त्यही अगाडि बढेको छु।
तर हामीले अगाडि दुईटा भिडियोहरू उठाउँदाखेरि पनि जस्तै अनुको मम्मी पनि बुवा मर्ने बित्तिकै ऊ दोस्रो बिहा गर्यो, अनि मिनाको पनि बुवा पनि हुँदा हुँदै उता अब बुवा ऊ रक्सी खाएको खाइ गर्ने, अनि मिनाको आमाले पनि दोस्रो बिहे गर्नुभयो।
म
उहाँहरूको पनि एउटा छोरी दुईटा छोरा थियो, अनु र अनुको भाइ र बहिनी। यतापट्टि पनि एउटा छोरा तिनवटा छोरी, मिनाको चाहिँ दुईटा तिनवटा बहिनी एउटा भाइ थियो। उसको त मम्मीहरू अरू अरू गर्यो। र तपाईँ त यस्तो दुःख पर्दा यस्तो नानीको यत्रो बिरामी र तपाईँ आफैले सेम बिरामी हुँदाखेरि पनि तपाईँले जे जसो बसिराख्नु भएको छ। यस्तो आमालाई त सम्मान सलोटै गर्नुपर्छ गर्न चाहिँ है, तर उहाँको के गर्नु, उहाँ सेम छोराछोरी हुर्काउँछु पढाउँछु सकेको उपचार गर्छु भन्दा पनि उहाँ सेम आफै नै बिरामी हुनुभयो अहिले।
सहेर बसेको छु म।
अब भन्छ नि गार्जनै चाहिँ जुन बिरामी भइसकेपछि नानीहरूको कसरी हुन्छ हैन, त्यस्तै भइरहेको छ। अनि अब बहिनी है, अन्त्यमा यो भिडियो हेरिराख्नुहुने दर्शकबिनहरूलाई तपाईँ के भन्नुहुन्छ?
अन्तिम भिडियो हेर्नेलाई सबैलाई नमस्कार होइन। मेरो अब त्यो सबै दाजुभाइ दिदीबहिनीहरू बुवा मम्मीहरू जुन जुन छ, मन दरिलो भएर मेरो छोरीको लागि सहयोग गरिदियोस् होइन, उपचार पाओस्, त्यही समयमा आशा छ मलाई पनि। सबै दुखीहरूलाई यसो पीडा परेकोहरूलाई आर्थिक पाएको छ, बस्ने ठाउँ पाएको छ, उपचार पाएको छु। मेरो पनि त्यही आशा, मेरो छोरीले उपचार पायो भने पढ्नु पायो, उसको भविष्यमा हिँड्नु पायो, त्यही आशा छ। सबलाई नमस्कार छ मेरो।
नानी,
हजुर,
देश विदेशबाट तिमीलाई सम्झिराख्नु भएको छ यो भिडियो हेरेर, र देश विदेशमा बस्नुहुने सम्पूर्णलाई तिमी के भन्छौ?
देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो नमस्ते। मलाई सहयोग गरिदिनु भएको होस्, मेरो उपचार हुन सकेको होस् मम्मीको पनि भन्न चाहन्छु।
Thank you, धन्यवाद। यी नानी यस्तो बिरामी र उसको आमा गार्जन गरिराख्ने आमा पनि बिरामी, एउटा सानो बहिनी स्कुल गएछ, बाउ फरार नानीको उपचार गर्दा गर्दै, र अहिले यो नानीहरू गाईघाटको एउटा कोठामा बसेर एक वर्षसम्मको भाडा नतिरिकन बसिराख्नु भएको छ उहाँहरू, र यस्तो दुःख पाएका नानीहरू छन्। र पक्कै पनि असली पीडितलाई सहयोग गर्नुहोस्, किनभने यस्ता पीडितहरू भनेको यो असली पीडित हो। र देश विदेशमा रहनुहुने सम्पूर्ण दाताहरू तपाईँको अब उहाँ तामाङ जातिहरू हुनुहुन्छ, तामाङहरूको पनि एउटा संस्था छ र यी नानीको भविष्य, यी नानीको चाहिँ अहिले मुटुको फल फेर्नुपर्छ भनेर यी नानी एकदम आफ्नै कोठामा भौतारिँदै गर्दै बसिराखेकी छिन्। र सम्पूर्णले यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु, सकेको सहयोग गरिदिनु, थोपा थोपा मिलेर समुद्र बन्छ, या नसक्दा पनि सेयर कमेन्ट गरेर सम्बन्धित सहयोगी दातासम्म पुर्याइदिनु होला भन्दै अहिलेको बसाइबाट म ओझेलिन चाहन्छु। म श्याम भुजेल, सेवानुङ, हस्त नमस्ते।